के गर्नु लागेको हो रिठेलाल?
हो काजी साहब नमस्कार, बसाउनु यता।
ए नमस्ते नमस्ते। ओ रिठेलाल, तिम्रो बुहारी अर्कै केटासित भाग्यो गरे भन्ने सुनेको छु, तर छोराको विवाह गर्ने सुरसार भएन त?
सुरसार त गरेको हो काजी साहब, छोराले मान्दैन। अस्ति केटी हेर्न पनि लगेको हो, तर उसको विवाह गर्ने मन नै छैन।
हेर रिठेलाल, जसरी भए पनि छोरालाई विवाह गर्न लगाउनु पर्छ। महिला भनेको घरको गहना हो, महिला नभएर हुँदैन। हेर रिठेलाल, जसरी हुन्छ विवाह गर्नै लगाउनु पर्छ।
हुन त हो काजी साहब, अब छोराले माने पो, अब छोरोले जति गरे पनि मान्दै मान्दैन। बरु यसो मैले नै विवाह गर्दा कसो होला काजी साहब? अब उमेर पनि खासै त गएको छैन।
रिठेलाल, तिमी पनि ठट्टा गर्छौ क्या हो? यो उमेरमा विवाह गरेर तिमी गर्छौ क्या? तिम्रो हाम्रो उमेर भनेको त अहिले नाति नातिना खेलाउने उमेर पो हो। गाउँ समाजले भन्ला क्या?
हुन त हो काजी साहब, अब छोराले नमानेपछि आफैले भए पनि यति गर्नुपर्छ कि जस्तो लाग्छ। तपाईँले भनेको पनि कुरा ठिकै हो, फेरि गाउँ समाजले के भन्ने हो त्यो त पनि सोच्नु पर्यो। एकचोटि चाहिँ छोरासँग भए पनि सल्लाह चाहिँ गर्नु पर्ला।
एउटी केटीले छोरी भन्नैमा अर्को विवाह नगर्ने कुरा हुन्छ? विवाह त गर्नै पर्छ। एकपटक तिमी सम्झाऊ, यदि नमानेमा म सम्झाउँला। मलाई अहिले कतै बाहिर जानु छ, हतार छ, म जान्छु।
हस् त काजी साहब।
हस्।
काजी साहबको कुरा पनि ठिकै हो। अब अहिले मंगलेसँग बिहान बिहान बिहाको कुरा गर्ने हो भने रिसाउला, बरु साँझ बिहाको कुरा गर्नु पर्ला। अहिले चाहिँ नुहाउनु पर्ने छ, पानी तताउन लगाउनु पर्यो। बरु मंगले पो कता गयो? मंगले, ए मंगले, मंगले, ए मंगले,
होइन के भो भाउ, किन गराएको?
ल ल मलाई यहाँ पानी तताइदियो त, आज नुहाउनु पर्ने छ मलाई।
होइन बिहान बिहान किन नुहाउनु पर्यो? दिउँसो नुहाए हुँदैन? कति न आजै केटी भगाउलान् जस्तो।
अँ ठिक भनिस्, मैले केटी नै भगाउन लाग्यो हो। अब तँलाई ल्या भने मानिनस्, अब मैले भए पनि केटी ल्याउनु पर्यो यहाँ घरमा।
होइन तिमीले बिहे गरेर गर्छौ चाहिँ के?
बिहे गरेर के गर्छौ रे? हेर्ने भए आएस्, एक दर्जन छोराछोरी पाएर देखाइदिन्छु अनि खेलाएर बस्लास्। जा आगो जोड। चिसो पनि दरै छ, अब यो चिसोमा केटी हेर्न पनि के यो ढाका टोपी लगाएर जानु? बरु यसो कान्छो पिने गरी यो बर्को लगाएर जाउँ कि क्या हो? ल यति भएपछि चिसोबाट पनि बच्यो। अब त जहाँ गए पनि चिसो चाहिँ लाग्दै लाग्दैन मलाई।
हत्तेरिका, हाहा।
लौ हेर हेर, पहिले आफूले घाँस दाउरा गरेको बाटो त अहिले पुरै परिवर्तन भइसकेछ नि। लौ साह्रै थक्यो नि, दाइ पनि लिन आउँछु भनेको अहिलेसम्म आउँदै आएन। अब यतै बस्नु पर्यो एकछिन।
खै अहिलेसम्म आइन त, धेरै पछि माइतमा आउँदैछ। बाटो पो बिराइ कि अलि माथिसम्म जानु पर्यो।
ओहो हत्तेरिका, आज चस्मा नलगाएर आएको, आँखा त पुरा अँध्यारो पो देख्छु त म त।
यसो बुढो भयो क्या हो, आँखै देख्दिनँ त म त। अह थै थै नि हत्तेरिका, होइन रामे, यस्तो जाडोमा बिरामी मान्छे लौरी टेक्दै कहाँ जान लागेको हँ त?
कहाँ जानु नि बानिया, बहिनी आउँदैछिन्, तिनै बहिनीले बाटो बिराउलिन् कि भनेर यसो बहिनीलाई लिन जाँदैछु।
थै थै नि हत्तेरिका रामे, त लिनलाई किन जानु पर्यो नि, म ल्याइहाल्छु नि। त बिरामी मान्छे जानुभन्दा म जान्छु। तेरी बहिनी भनेकी पनि मेरी बहिनी जस्तै जस्तै हुन्, म ल्याइहाल्छु नि। त यहीँ कुरेर बस, म तेरो बहिनीलाई टक्क समाएर ल्याएर आउँछु, फिक्सै ल्याउँछु है।
ल ल हुन्छ, तैँले त मेरो मनकै कुरा गरिस्। मलाई पनि हिँड्नलाई अलिक गाह्रो भएको थियो, म चाहिँ यहीँ बस्दै गर्छु, त चाहिँ ल्याएर आइज है। ल म यहीँ बस्छु।
म ल्याइहाल्छु नि, त पिर नगर, म ल्याउँछु, पक्का ल्याउँछु।
ल म यहीँ बस्छु है त।
ओहो रामे, अब त गइस साथमा गइस भनेपछि त तेरी बहिनीसँग मस्किन त पाइँदैन नि, त्यही भएर तँलाई मैले साइड लगाएर तेरी बहिनीलाई मस्किँदै मस्किँदै लिएर आउँछु म। दिमाग त हो नि त मेरो।
हत्तेरिका, हाहा।
बले बले आगो बाल्ने काम त होइन मबाट चाहिँ हुन्छ होइन, मैले यस्तो आगो त कति बाले कति बाले। बले बले आगो चाहिँ बल्छु, आगो नबल्यो भने त बाउले त मार्छन् त। सलाई सकिन लाग्यो, आगो त बल्दैन त। आगो बाल्न सकिन्न कि क्या? बल्यो बल्यो बल्यो, अब चाहिँ बल्छु। होइन आगो बाल्न सकिन्न कि क्या हो, बाल्यो अब धोपिहाल्ने भयो। ओहो, एउटा सलाईको डब्बाभरि काँटी थिए, अब त यति छ। अब यसले पनि बलेन भने त बाले मार्छन् होला, नभए त अलि राम्रो तरिकाले बाल्नुपर्छ। तर आगो के भएको यार, बल्दै बल्दैन त। यार आइन, यो आगो के भयो, यत्रो सलाईको काठी नै सकिसक्यो, आगै बल्दैन त यार।
ए मंगले, मंगले, होइन यसलाई पानी त्यता भनेको पुरै खाना पकाउन लाग्यो कि के हो? होइन के गर्दैछ, आफै गएर हेर्नु पर्यो। ल ल मंगले, पानी तात्यो होला।
अरे कहाँ पानी तात्तिनु बाउ, आगै त बल्या छैन।
ढुक्क तेरा भाँस बर्गत, जा पो आगो बाल्न नसक्नेले के खाना बिहे गर्दिन भनेर तम्सेको।
नरिसाउ के बा, अब तिमीले भनेको कुरा पनि ठिकै हो। अब मलाई घरको काम पिटिक्कै आउँदैन, अब यसो घरमा पनि काम गर्ने मान्छेको खाँचो छ। तिमीले भनेको कुरो चाहिँ मलाई मन्जुर छ है, अब चाहिँ म बिहे नै गर्छु होला।
ए बल्ल तेरो दिमाग आयो। मैले पहिले नै भनेको होइन, अब तेरो साथीहरूले उहाँ बिहे गरेर छोराछोरी पाइसके, त भने बिहे गर्दिन गर्दिन भन्दै बस्छस्।
ए बा के कुरा गरेको, छोरा पाउनलाई गतिलो श्रीमती पनि त हुनु पर्यो नि। बरु जाऊ राम्री केटी खोज होइन, राम्री केटी पाए त बिहा हान्दिने।
अब स्वास्नी तर लगाउन त आफू पनि गतिलो हुनु पर्यो नि। अब केटी हेर्न चाहिँ जान्छु, तेरो लागि कुरा मैले भने त बिहे गर्लास्, नत्र मै भए पनि बिहे हानिदिने हो। म चाहिँ गएँ।
होइन के कुरा गरे, अब नाति नातिना खेलाउने बेला बिहे गर्छु रे, मर्ने बेला हरियो काँक्रो।
जसले जे भने पनि केटी मिले त बिहा हानिदिने हो, मेरो अझै गएको छैन। यति रिस नदेखाएपछि त मंगलले बिहे गर भनेको त मान्दै मान्दैन। केटी हेर्न त जान लागे, अब केटी पो भेटिने हो कि नै।
त्यही पनि जानु पर्यो के रे। होइन, गाउँमा नयाँ नयाँ मान्छे देख्छु, को रहेछन् यति राम्री? उहीँ माथि गएर कुरा गर्नु पर्यो।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो, मनै मन।
अब दाइ पनि आउलान् जस्तो लागेन, अब हिँड्दै गर्नु पर्यो।
तारा बाजी लै लै, होइन यति राम्रो मान्छे जाने चाहिँ कहाँ हो? आओस्,
छै छैन हत्तेरिका, बामरलाई लिने भनेर म आएको, अनि त चाहिँ कुकुरले जस्तै राल काट्दै यिनको पछि किन लगाएको? ओ तँ गइहाल, यिनलाई लिने भनेर त म पो आएको त, तँ गइहाल गइहाल छिटो गइहाल। अब बामरलाई लिने भनेर चाहिँ म आएको, यो चाहिँ पहिले आएर चाहिँ पुरा लिने भनेर कसितो पो रहेछ। जाउँ बामरी जाउँ
कति न आफैले बिहे गरेर ल्याएको बुढी जस्तो गरे।
जाउँ बामरी, हिँड बामरी हिँड, जाउँ बामरी जाउँ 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 जाउँ।
बामरी गइयौ त
तैँले के भनेको मलाई, के भनेको फेरि भन् त।
के आफ्नै बुढीको जस्तो गरे भने नि?
अब अहिले पो बुढी होइन त, पछि बिहे नहोला भन्न त सकिन्न नि, काँध काँध मिलाएर हिँडिन्छ त, हेरेर बस। जाउँ बामरी जाउँ।
अब तैँले पेट नै बोकाए पनि मलाई के को ख्यास ख्यास।
हत्तेरिका, हाहा।
होइन, आजकल मान्छेहरूले पण्डितलाई के सोचेका छन्? पण्डितलाई नभएरै होला जस्तो गर्छन् त। अस्ति एकजनाको बिहेमा गएको, मोराले 1000 रुपियाँ दिएर मात्रै मर्यो। अनि के 1000 रुपियाँले पण्डितले काम गर्छ? अब त बिहेमा जाँदा जुनसुकै कुनै काममा जाँदा पनि रेटै तोकेर पैसा ल्याउनु पर्ला जस्तो पो भयो त। लिस्टै बनाउनु पर्छ क्या हो? ल भनेपछि लिस्ट तयार भयो। बिहेमा जाँदाको खर्च 10,000, साथमा खाना अनि भेटीको सबै पैसा, मान्छे मरेको घरमा जाँदाको खर्च 5,000, सेतो कपडा सबै, ग्रह शान्तिको चार्ज 2,500, साथमा चामल र पिठो, पूजाआजा गर्दा र रुर्दीको चार्ज चाहिँ 1,500, साथमा भेटी, नागपञ्चमी र रेखी डोरीको चार्ज 2,000, साथमा चामल र पिठो। ल यति लिस्ट बनाएपछि त अब योभन्दा तल त कम लिन मिल्दै मिल्दैन नि। ल भनेपछि लिस्ट तयार भयो। अब कहीँ बोलाउँदा त यसलाई पनि साथमै लिनुपर्ने जस्तो देखिन्छ।
नमस्कार पण्डितजी, नरिसाउनु न, मैले आज अलि ठुलो काम लिएर आएको छु के।
मेरा रिस नउठाऊ है रिठेलाल, अस्ति तिमीले छोराको ग्रह शान्ति गर्छु भनेर अनि लास्टमा गर्दिनँ भनेर मलाई फर्काएका होइनौ। मेरा रिस नउठाऊ।
अस्तिको कुरा छोडिदिनुहोस् के पण्डितजी, बरु यता सुन्नुहोस्, मेरो छोरो मंगलेको लागि चाहिँ एउटी राम्री कन्या खोजिदिनुहोस्। बरु म त्यसको लागि चाहिँ पहिले नै पेस्किदिन्छु के पण्डितजी, पत्यार लाग्दैन होइन तपाईँलाई? दिनुहोस् त, लाउनुहोस् 5000।
अब 5,000 पेस्की पाइसके पछाडि त अब किन नगर्नु नि? म त तिम्रो लागि केटी त भोलि नै खोजिहाल्छु नि, बरु तिमी ढुक्क भएर जाँदा हुन्छ। केटी चाहिँ फिक्सै मिल्छ है, राम्रो केटी मिल्छ।
त्यही भएर त पण्डितसँग आएको नि, यति काम त गरिदिनै पर्यो नि।
ढुक्क सम्झ, फिक्स हुन्छ काम त, किन नआउनु?
ल पण्डितजी, त्यो 5000 चाहिँ पेस्की भयो, बाँकी पैसा चाहिँ काम सकिने बित्तिकै दिन्छु। म चाहिँ अहिलेलाई लागेँ।
अब किन टेन्सन लिएका होला नि यिनी रिठेलालले पनि, तिम्रो काम त ढुक्क भएर हुन्छ नि, किन पिर गरेका होला र? अब बरु म तिम्रो छोराको लागि ब्युटिफुल केटी खोजिदिन्छु, ब्युटिफुल। जाऊ ढुक्क भएर जाऊ।
ल पण्डितजी नमस्कार।
ल पैसा चाहिँ बना फेरि है।
ल फेरि पनि नमस्कार गरेँ है।
ल नमस्कार नमस्कार।
हत्तेरिका, हाहा।
ओहो, बन्चरो नगराएको भने धेरै भएछ, खिया लगाइसकेछ। ओ बहिनी, गुराँस पानी ल्याउ त।
हुन्छ दादा, मैले पानी ल्याएँ। लिनुहोस् दादा पानी।
ओम नमो नारायण, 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 ओम नमो नारायण। ओहो, मलिङ्गा भाइले त बन्चरो कराउँदै रहेछन्। कतै बिहेको कुरा गर्ने भने मलाई पो काट्ने हुन् कि त्यही बन्चरोले? जे पर्ला पर्ला, आज त यो कुरा नगरी भएको छैन, भन्नु पर्यो। ओहो मलिङ्गा भाइ, के गर्दै हुनुहुन्छ तपाईँ?
ए पण्डितजी आउनु भएको रहेछ, के कामले आउनु भएको रहेछ? ओहो, एकछिन बसौँ न, आउनु न, आउनु आउनु आउनु।
ल हुन्छ हुन्छ, बसौँ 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 मलिङ्गा बाबु बसौँ।
के कतिको कामले आउनुभएको छ?
काम त कामले हो बाबु, बिस्तारै भन्दै गरौँला।
ल ल आउनुहोस्, बस। हस् हस् हस्। ल भन्नुहोस्, कुनै न कुनै काम नभएर त आउनु भएको होइन होला, पक्कै कुनै काम होला, त्यही भएर त आउनु भएको होला।
अब के कुरा घुमाउनु र मलिङ्गा बाबु, अब गुराँस नानी पनि बिहे गर्ने उमेर कि भइसक्यो नि हेर्नुहोस्। त्यही भएर एउटा राम्रो घरको खानदानको कुरा आएको थियो बिहेको लागि, त्यही भएर यसो गुराँस नानीको बिहे गरिदिउँ कि भनेर हजुरसँग कुरा गर्न आएको नि म त।
केटो इमान्दारी र राम्रो भएपछि त हामीले पनि त्यो सोचेका थियौँ। एकपटक गुराँस नानीलाई पो सोध्ने हो कि।
हुन्छ सोध्नु न, सोध्दैमा के भयो र, सोधिहालौँ न।
गुराँस बहिनी यहाँ त एकछिन
आउनु नानी, आउनु आउनु आउनु।
बस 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 बस।
ल बस्नुहोस् नानी, बस्नुहोस् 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 बस्नुहोस्, बसिहाल्नुहोस्।
ए म त आएँ दादा। उहाँ चाहिँ को नि?
बहिनी उहाँ चाहिँ पण्डितजी हुनुहुन्छ, नमस्ते गर न।
नमस्ते।
नमस्कार पण्डितजी।
नमस्ते नानी, नमस्ते। मलिङ्गा बाबु, बहिनीसँग हजुरले कुरा गर्नुहुन्छ कि म गरौँ?
हजुरले नै गर्नु न त।
ए म नै गर्छु है।
गर्नुहोस्, गर्नु गर्नु
हेर नानी, अब तिमी भने कि हुर्के बढेकी छोरी हौ, अब उमेर पुगेकी छोरी माइतमा बस्नुभन्दा समयमै घरजाम गरेर खाएको राम्रो भन्छन्। केटो पनि एकदमै राम्रो शील स्वभावको, इमान्दार, पढे लेखेको छ। त्यही भएर यस्तो राम्रो खानदानको कुरा आएको बेला अब तिम्रो पनि यसो बिहेको कुरा चलाइदिउँ कि भनेर म त आएको। हेर नानी, अब तिम्रो विचार के छ ल भन त नानी, भन।
मेरो आमा बुबा जे भने पनि सबै मेरो दाइ नै हुनुहुन्छ। अब दादाले जे भन्नुहुन्छ म त त्यही मान्छु।
हुन्छ भनिदिनुहोस् पण्डितजी।
ए भनेपछि अब बिहेको कुरा त पक्कै मिल्ने भयो। म त साह्रै खुसी भएँ मलिङ्गा बाबु।
ए गुराँस, एकैछिन यता आऊ त। तिमीले चिन्दै नचिनेको केटालाई बिहे गर्छु भनेर किन हँ भनेको?
के गर्नु त यार, अब सबैले उमेर पुगिसक्यो भन्छन्, माइत धेरै बस्नुहुन्न भनेर भन्छन्, त्यसैले मैले त हँ भनिदिएँ। आखिरी जहिले भए पनि बिहे गर्ने हो।
बिहे गर्ने हो भन्दैमा चिन्दै नचिनेको, बुझ्दै नबुझेको केटासँग बिहे गरेर भोलि तिम्रो मन व्यवहार मिलेन भने तिमी के गर्छौ त?
ह्या छोडिदेऊ, पहिला त्यति धेरै विश्वास गरेको मान्छेले त विश्वासघात गर्यो भने अब त म यसैसँग बिहे गर्छु, जे पर्ला पर्ला।
अलि विचार गर है गुराँस, पछि फेरि केही अप्ठ्यारो पर्यो भने।
बिहे चाहिँ धुमधामसँग गर्नुपर्छ हेर्नुहोस्, बरु जति खर्च लाग्ला त्यसको लागि केटा पक्षले पुरै बिहे गर्छु पैसा भनेर राजी खुसी छ हेर्नुहोस्।
ल ठिक छ, हो नि।
त्यही भएर बिहे चाहिँ धुमधामसँग गर्नुपर्छ, त्यसको लागि टेन्सन लिनुपर्ने छैन हामीले।
ए ठिक छ। बहिनी तिमी बिहा गर्नको लागि खुसी त छौ?
हजुरको खुसी नै मेरो खुसी हो दादा, म तयार छु।
भनेपछि बिहे पक्का भयो। बिहे चाहिँ यही महिनामा गर्नुपर्छ ल पक्का।
एकछिन, यो बिहे हुन सक्दैन।
के अब मंगलेको बिहे होला त? अर्को हप्ता हेरौँला है त। Bye bye guys.